बेबी गाई करायो नि हुम्मा, मलाई एकपल्ट देऊ न चुम्मा। भाइ गाडी बिसाएको देखिनौ?
ए दाइ, गाडी आफ्नो साइडमा बिसाउनु पर्दैन?
होइन, आएका चाहिँ गोजीमा हालेर हिँड्यौ कि क्या हो? यो मेरै साइड हो त, तिमी रङ साइड छौ कि साइकल चलाउन आउँदैन?
कसैलाई साइकल कुदाउनु आउँदैन? म साइकलमा छु भनेर हेरेको। यस्तो बाइक त मसँग घरमा ती तिनवटा छ, ती तिनवटा बाइक छ मसँग।
भाइ तिमी आफै गल्ती गर्छौ नि आफै ठुलो कुरा गर्छौ। तिमी जाऊ, खुरुकै जाऊ।
दाइ मेरो कसरी गल्ती भयो? म नेपालको सेकेन्ड ठुलो भ्लगर हो, मेरो गल्ती हुँदै हुँदैन। कहिलेकाहीँ म मन्दिरको सिँढीमा हिँडेको मान्छेले साइकलले ठोकिदिएर उनीहरूको गल्ती देखाउँछु।
समझ रहे हो आप? समझ रहे हो ना?
यो त रोड हो नि, यहाँ मेरो कसरी गल्ती भयो?
म अझ गर्लफ्रेन्ड घुमाउन हिँड्दै गरेको, मेरो गर्लफ्रेन्ड आउनु आँट्यो। तैँले न्यु खोज्यौ भाइ, न्यु खोज्यौ हो? आफ्नो बाटो खुर्के लाग् त, जा छिटो।
गर्लफ्रेन्ड छ भनेर मलाई सुनाएको, मेरो घरमा बुढी पनि छ, बाहिर ती तिनजना गर्लफ्रेन्ड छ, मैले सुनाएको छु। खुर्क सरी भन्।
होइन, कुद्नुपर्ने लेफ्ट साइडमा छ, राइट साइडमा त्यो पनि रोकाइको गाडीलाई ठोकाएर मेरो गल्ती छैन भन्ने लाज लाग्दैन?
म त नेपालको सेकेन्ड ठुलो भ्लगर हो नि, मेरो गल्ती हुँदै हुँदैन। आजसम्म मैले 100वटा एक्सिडेन्ट गरेँ होला, त्यहाँ मेरो कुनैमा पनि गल्ती भएको छैन। यहाँ कसरी गल्ती भयो? म राइटमा आएर हाने पनि तेरै गल्ती हो, सरी भन्न उल्टो।
कस्ता खालको पागल मान्छेहरू छन्, रङ साइडमा आएर अझ उभाइको गाडीलाई हान्छ अनि मेरै गल्ती। ल मेरै गल्ती भयो भाइ, जाऊ जाऊ जाऊ, मेरै गल्ती हो, जाऊ। कस्ता कस्ता पागल नेपाली भ्लगरहरू हुन्छन् यार। म अब आफ्नै साइडमा आएर बसिरहेको छु, मलाई हानिरहेछ, मेरै गल्ती रे। यस्तो पनि हुन्छ नेपाली भ्लगरहरू, यस्तै यस्तै हो।
A few minutes later.
Hello my YouTube family, होइन अहिले भर्खरै मेरो एक्सिडेन्ट भएको देख्नुभयो होला तपाईँहरूले भिडियोमा। त्यहाँ चाहिँ मेरो गल्ती थिएन, त्यो मान्छेले भन्यो क्या मेरो गल्ती हो। त्यो मान्छे पागल जस्तो लागिरहेछ। आजसम्म मेरो हजारवटाभन्दा बढी एक्सिडेन्ट भइसक्यो, मेरो काहीँ पनि एक्सिडेन्टमा गल्ती भएको छैन क्या, सब अरूको गल्तीले गर्दा मात्रै एक्सिडेन्ट हुन्छ। आज पनि त्यही मान्छेको गल्तीले गर्दा एक्सिडेन्ट भएको। उसले गाडी त्यहाँ बिसाउनु नहुने हो नि त। म साइकलमा आइरहेको थिएँ, म आएको देखि त नेपालका चाहिँ ठुलो सेकेन्ड भ्लगर, मलाई देखि त बिग फ्यान भन्नुपर्ने, सेल्फी लिनुपर्ने ठाउँमा ईर्ष्या गरेर अझै बाइक राखिदियो अगाडि, अनि आएर ठोक्यो, अनि मेरो गल्ती भनिरहेको छ क्या। मैले मन्दिरमा हिँड्ने सिँढीमा त मान्छेलाई गएर ठोक्दा उनीहरूकै गल्ती हुन्छ, कसरी मेरो गल्ती भयो क्या आज चाहिँ? म सधैँ 40 कुदाउनु पर्ने ठाउँमा 180, 120तिर कुदाएर बाइक भिरदेखि झारेर पनि उनीहरूकै गल्ती हुन्छ गाडीहरूकै। गाडीले ब्लक गरेपछि फुल स्पिड भन्छ, एक्सिडेन्ट हुन्छ, उनीहरूले मेरो गल्ती देख्छ क्या। यो मान्छेहरूले इच्छा गरेर मेरो गल्ती म त नेपालको सेकेन्ड ठुलो भ्लगर हो नि, मैले त जे गरे पनि गल्ती हुँदै हुँदैन। मान्छेलाई हाने पनि, मान्छेलाई बसेको ठाउँमा गएर पछाडि हाने पनि, गाडी अगाडि कुद्दाखेरि पछाडि हाने पनि, धेरै स्पिड कुदाए पनि मेरो गल्ती हुँदैन कि म त, किनकि नेपालको सेकेन्ड ठुलो भ्लगर हो।
समझ रहे हो आप? समझ रहे हो ना?
Welcome to my new another video. आज चाहिँ म तपाईँहरूलाई दमक बजार कस्तो छ देखाउने छु है त।
होइन के को एन तर छैन त, टोयलेट गनाएर बसिसक्नु भएको छैन, जा छिटो सफा।
बाउ म भिडियो बनाउँदैछु क्या, भिडियो
के को भिडियो? छिटो छिटो गएर सफा गर न।
पैसा कमाउने भिडियो एकछिन चुपचाप बस्न।
ट्याट। हावा।
ये फंस गया सीएम।
म भ्लग बनाउँदै नगर्नु नि, भिडियो बनाइसक्छु नि त।
छिटो मुन्टी भन्दै जा, छिटो जा मुन्टी छिटो।
A few minutes later.
Hello साथीहरू, आज चाहिँ म तपाईँहरूलाई यो भिडियोमा चाहिँ सागबारी, हाम्रो सागबारी देखाउँदैछु, साग कस्तो कस्तो छ भनेर।
होइन, तैँले यो तेरो ठाडो मोबाइल पाएर अरू के काम पाएनस्? के को ब्लग तैँले? हँ?
ए बाउ भ्लग बनाउँदै जहिले नगरौँ न के, म पैसा कमाउनु त भ्लग बनाएको।
ए चुप लाग, कसले कमाएको छ अहिलेसम्म यो ब्लग स्लग भनेर? हँ?
कमाएको त बाउ त्यत्रो धेरै मान्छेहरू नेपालको एमआरबी भ्लग, रुमाङ भ्लगले कति कमाउँछ पैसा भ्लग बनाए।
तिनीहरूले त कमाए, तैँले कमाएको छस्? छिटो काम गर, अरू काम बितिसक्यो यहाँ।
ए बाउ म भ्लग बनाएँ अब एक दुई वर्ष पछि भर्खर त सुरु गरेँ, दुःख गर्दै कमाइहाल्छु नि एक दुई दिनमा।
एक दुई वर्षको कुरा छाड, अहिले गोबर सोर्नु छ, जा छिटो गोबर सोर।
एकछिन त बनाउनु दिनु न भ्लग,
अहिले म फेरि लात खालास्।
एकछिन अब एउटा भ्लग बनाएर सोधिहाल्छु नि,
होइन, छिटो जा, छिटो जा, तँलाई काम लाग्दैन, जा।
एउटा हो एउटा भ्लग।